अनि ठ्याक्क फोन आयो वाइफाईवालाको।
आँपको अचार।
अब पैसा छैन साथीहरू, पैसा नभएर मोबाइल नहालेको, पैसा आन्टीले बनाउनु भएको ढेक्ले यस्तो भित्रको यो खाने। तपाईँको बर्थडे पनि मनाइदिनु। घर यस्तै ठरेकै ठरै छ। अब चाहिँ अहिले दिदीको घर, आन्टीको दिदीले किन्नुभएको। अनि त्यहाँनिर बित्नु भएको क्या, त्यहाँ चाहिँ। के गर्नु माथि? हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। जरुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु। म आज बाटोमा हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरेको साथीहरू। अनि चाहिँ म चाहिँ दोकान जानलाई आधा बाटो रेडी भएर आधा बाटो खानासाना खाएर आएर भ्लग स्टार्ट गरेको। आधा बाटो चाहिँ म चाहिँ यो बाटो हिँड्दैछु, खेत खेतै खेत खेत खेतै खेतै हिँड्दैछु। अनि हाम्रो यताको गाउँ हेर्नु साथीहरू, त्योहरू ठ्याक्कै बोल्दै थिएँ क्या, यता कुरा तपाईँहरूसँग भिडियोमा यता बोल्दै थिएँ। अनि ठ्याक्क फोन आयो वाइफाईवालाको। वाइफाईमा रिचार्ज हाल्ने भए हाल्नु, नत्र म लैजान्छु वाइफाई झिकेर भनेर भन्छन्। म चाहिँ अहिले मकैबारी छ, मकैबारीतिर पहिला देखाइरहन्थेँ नि तपाईँहरूलाई सर्टकट बाटो, खेत खेतै खेत खेत हिँड्ने थियो। अब बर्खा लाग्नलाई हिलो हिलो हुन्छ। अब चाहिँ अलिक दिनपछि हिलो बर्खामा अब आली साली लगायो भने, खेत रोप्न लगायो भने त यो बर्खामा हिँड्ने हुँदैन। अनि मैले के कुरा गर्दै थिएँ भने चाहिँ वाइफाईवालाको दोकानमा पनि यता फुपूहरूको वाइफाई चलाउनु पर्छ, त्यहाँ पनि पैसा दिनुपर्छ। अनि घर रिचार्ज हालेको थिएन क्या मैले। अब रिचार्ज नहाल्ने भए म राउटर साउटर झिकेर लैजान्छु, तपाईँको पैसा फिर्ता दिन्छु अरे। त्यस्तो पनि हुने रहेछ र साथीहरू। हजार नै कति जोड्दाखेरि त आफ्नै पैसा दिएर जोडेको, त्यही पनि लैजान्छु भनेर भन्छन्। वाल्डिङ हो कि ओल्डिङ हो कि के भन्ने वाइफाईवालाको। के गर्ला के गर्ला माथि? ए, भिडियो बनाउँदै बनाउँदै हिँड्या के? भिडियो बनाउँदै बनाउँदै हिँडेको छु क्या। हजुर? मेरो नबनाइदिनु? तपाईँहरू पनि देखिनु पर्यो त अनि। अनि मैले त्यो चाहिँ थाहा पाएको थिएन कि अहिलेसम्म। अब एक हप्ता रोक्नु, एक हप्तापछि म एक महिनाको रिचार्ज हाल्छु, 3 महिनाको हाल्दैन भनेर भनेको छु कि। एक हप्ता मात्र रोकिदिनु भनेको छु। अब एक हप्तामा भएन भने त लैजाने गरेँ, लग्यो भने लगाउँ, केही खाँचो छैन। के गर्ला अन्त? मकै उधारा उधार भयो आजकल त। सबको मकै पाकिसक्यो अनि उधार्ने मात्रै भयो। म चाहिँ दोकान आइसकेँ। अब चाहिँ आइया, हिँड्दा हिँड्दा पनि थाकिगएँ, 5 मिनटको बाटोमा पनि थाकिनु पर्ने, थाकिने। यहाँ चाहिँ आएको दोकान चाहिँ। म चाहिँ आएर दोकानमा बसिरहेको छु। अनि त्यही वाइफाईको कुरा हो। वाइफाई अब दोकानमा बस्ने बेलासम्म यहीँ फुपूहरूको वाइफाई चलाइहाल्छु। अनि घरमा अब खासै अब निन्द्रा लागिहाल्छ, साँझ जाने बित्तिकै निन्द्रा लागिहाल्छ, सुतिहाल्छ, धेरै मोबाइल हेरिन्न। अनि अब के हुन्छ, अब एक हप्तासम्म रोकिदिनु, 1000 रुपियाँ जति हाल्छु भनेर भनेको छु। के अरे, त्यो 3 महिनाको नहाल्ने कि एक एक महिनाको हाल्छु भनेर भनेको छु। अब पैसा छैन साथीहरू, पैसा नभएर मोबाइल नहालेको। पैसा भइदिएको भए म त अहिले हालिसक्थेँ नि, हालेर चलाइरहेको हुन्थेँ। अनि यहाँ चाहिँ अब धेरैजना मिलेर, फुपूहरूको घरमा चाहिँ धेरैजना मिलेर हाल्छन्, थोरै पर्छ आफूलाई। अनि आफूलाई मात्रै एक्लै हाल्दाखेरि त धेरै पर्छ नि त। त्यही भएर अब हेरौँ, अब एक हप्ता रोकिदिनु भनेर भनेको छु। अब एक हप्ता रोकिदियो भने रोकिदिएँ, हाल्छु 1000 रुपियाँ। अनि अब के गरौँ सोच्नुपर्ने हुन्छ। अनि लग्यो भने लगुन, केही बाल मतलब छैन, यहीँ हेरिहाल्छु आफूले चाहिँ। अरू अब घर अब खासै हेरिन्न, अब के हुन्छ। हाम्रोतिर चाहिँ यसरी ट्र्याक्टरले बालुवाहरू अब त्यहाँ घर बनाउन लानु भएको नि, त्यही भएर बालुवाहरू यसरी फाल्ने गर्छन् साथीहरू। धेरै सुविधा, धेरै सुविधा अहिले चाहिँ। आन्टीहरूको यो चाहिँ यस्तो गरेर चाहिँ यो फालेर माथिको छाना कुहिएको थियो, अन्त कुहिएको छानालाई फालेर चाहिँ गोठ दाउरा राख्नलाई यस्तो गराउनु भएको थियो, खर त्यो भइहाल्यो। अनि बेल खानु पऱ्यो अब। बेल, बेल, बेल। के गर्न लाग्नुभयो फेरि यता फेरि? गाँठा गुठी सन्चो बनाउन घर प्लस उसले गर्नेले कलर लाउनेले क्या हो त, गन्नाउँछ त निकै। यस्तरी गाँठा दुख्ने रहेछ नि त। के लाग्यो लाग्यो।
बाक्लो बाक्लो छ त, खोटो जस्तो।
उसो जमी जान्छ, त्यहाँदेखि उठ्दै जान्छ क्या।
ए, यो त चुहिए रहेछ सबै। बेल खानु पर्यो अब। फुट्दैन त कतै सारा। फुट्यो। यो बेल खाएपछि पेटको औषधि हुन्छ, हुन्छ नि?
हुन्छ भन्छ नि त, घाम फाल्छ भन्छ नि त। अब के फाल्छ?
हुन्छ। यो बेल कस्तो सर्बत सर्बत बनाएर खान्छन् मान्छेले, पाए त नि मिठो।
के जारी बनाएपछि हुन्छ राम्रो भन्छ कि लकडाउन।
पेटमा भएको सानोतिनो रोग फाल्छ अरे कि। यो त खोटो जस्तै चप्टीको बेसै गरी क्या।
फेरि त्यो सुक्न साथ फेरि उम्रिजान्छ।
दुख्छ बेसरी। यो लगा सन्चो बाखा कि नै?
अलि हल्का
अलि बाखा। यस्तो भित्रको यो खाने। यहाँको अचार त पिरो राम्रो बनाउनुमा होला। खुर्सानी लागेको छैन मेरो अचारमा त। अचार फेरि कति भन्नु न, 8वटा डिब्बा।
के अचार हो त्यो आरो डिब्बा?
8वटा डिब्बा। अनि त्यो कम्तीमा पनि 1 किलो खुर्सानी लाग्थ्यो नि। म त्यत्रो होला भनेर सोचेकै थिएन क्या। तिनवटा।
मैले भने त यति खुर्सानी हुन्छ तँलाई भनेर यति पिसियाछु भने त्यस्तो।
त्यति त थिएन, यति यति थियो, यति यति खुर्सानी त।
मैले एक बुटो हालेँ यहाँ खुर्सानीमा।
एक डिब्बा धुलो धुलो पहिले पिसेर राख्नु थियो।
अँ पिसेर पिसिनँ, सिलौटामा पिसिनँ भुटेर। मैले तेरो खुर्सानी हुँदैन भने त्यो दुई बाली काट्यो भने यहाँ त्यो दुई बाली त कहाँ हुन्छ?
म त तिन डब्बा अचार होला भनेर सोचेको थिएँ। एक डब्बा मम्मीलाई दिने, एक डब्बा म राख्ने भनेर। कहाँ न 8वटा डिब्बा पो भयो त्यो अचार त, आँप त।
तेल पनि हाल्यो।
तेल त 1.5 लिटर।
ए 1.5 लिटर भुस्सो।
तेल हाल्यौँ, खुर्सानी चाहिँ भएन क्या, अलि पिरो भएन।
बजारको मसला लिन हाल्यो मेरो हेर्नु त।
बजारको खुर्सानी ल्याएर हाल्यो भने हुन्छ धुलो।
ऊ पिस्ने पनि झ्याउ हुन्छ है।
मैले पुइजाला भनेर।
एक ठाउँ बसाल खुट्टा बिचमा पाइले अब
धेरै पिरो भयो भने पनि बाबुले खान्न भनेर 8वटा डिब्बा, एउटा डिब्बा सन्ध्या मम्मीलाई पठाइदिउँ काठमाडौँ।
के दुई बालीले आँप काट्यो अरे आठवटा डिब्बो भयो अरे मेरो खोर्सानी पुगेन भन्छ अहिले।
आँपको अचार,
मैले यति छ त्यो खोर्सानी हुन्न र भने मैले चार पाँचवटा पिसी थिएँ।
अचारमा खुर्सानी पुगेन क्या। चार पाँच त थिएन, एक मुठी थियो ठुलै उजेलो, एक उजेलो थियो। पिरो नभए पनि खाने त होला। पछाडि हाल्नु मिल्छ मिल्दैन नि?
मोगल मिलाउनु हाल्न त मिल्छ कि सबै रेलाएर मोगली हाल्नु पर्यो।
अझ घरै लगे आएन, त्यहीँको त्यहीँ छ। लग्ने भन्छ, लग्ने भन्छ, फेरि निकालेर ल्याउनु पर्छ फेरि अहिले।
उकिजान्छ र अब सुक्यो भने त सब
उतिखेर लाउनु बित्तिकै उकाइदिने अरे,
सुक्यो भने उकाइ नै राख्ने हो।
अनि फेरि लाउने।
साँझ लाउनु
गाँठागुठी दुख्ने पनि हैरान छ।
गाह्रो छ।
त्यहाँ बजेको केही हुन्न क्या हो।
पहिला मान्छे के हुन्न, अहिले मान्छे अब थोरै हेर्न एकैछिन आउनु।
पहिला मान्छेलाई केही हुन्न।
तेरो बोइला पनि ल्याएछ। तेरो बोइला कस्तो भयो?
हाम्रो पहिला के हुने हो, केही नै त्यस्तै। हिँड्ने भने चक्कर लाग्छन् गरे, ढल्ने जस्तो हुन्छ अरे, ढलिरहनुहुन्छ।
जीवनमा आमा जस्तो जानु, हाम्रो जीवनमा आमा जस्तो जानुहुन्छ कि त्यहाँ।
भइगयो।
जीवनमा आमा सन्चो भएको थिएन, त्यो घर आएन काम गर्न दिएको बज्यो कि घाउ। फेरि
हाम्रो बजेको सन्चो हुने जस्तो भयो त सन्चो गराउनेहरू हुन्न। अब पैसा त कमी थिएन, पैसाले पनि काम नगर्ने भयो।
जीवनमा बारेमा के भन्थ्यो, आफ्नो शरीर त्यसो शरीरले धाने मैले मेरो किडनी बेचिन मैले औषधि गर्ने भनेको भन्थ्यो।
यो छोइसकेपछि लागिसकेपछि सन्चो हुन्न क्या। के भर्खर लाग्यो हुनुपर्छ, नत्र सन्चो। बाल्लो यहाँ झराइदिनु भयो नि। पुग्यो, माथि उठाउने हो क्या? ढलान के गर्ने, ढलान गर्ने बालुवा यो? कस्तो छ भने मिठो छ, मिठो छ। तर पनि मिठो लाग्यो। किन लाज मान्छ त्यसो भए? मलाई चाहिँ फेभरेट हो। म चाहिँ इन्डियामा गएको बेला पनि बनाएर खाएको थिएँ कि, यस्तै चामलको पिठो पाइन्छ इन्डियामा। अनि त्यो इडली बनाउँछ नि केरलामा, इडली बनाउने त्यो उसमा भाँडोमा चामलको पिठो मुछ्चे, चिनी हाल्यो, एक बटुको बनाएको थिएँ। बिहानदेखि साँझसम्म त्यही ढेग्री मात्रै खाइरहेको कि मैले, मन परेर। म डल्लो डल्लो खान्छु। ल खाऊ। हुन्छ एउटा। मामा काम गरी गरी लुते भइसक्नु भएको। जानु के बिरिस जानु। ढेग्री खाँदैछु साथीहरू, मैले चाहिँ ढेग्री। ढेग्रीको पनि कहानी छ। के कहानी भनेपछि एकदमै मनपर्ने मलाई यो ढेग्री। केरला गएर यस्तो मजाले पकाएर खाएको मैले एक बटुको बिहानदेखि साँझसम्म। चिनी हालेँ, त्यहाँ चामलको पिठो पाइन्छ। त्यहाँ गएर पनि मैले ढेग्री छोडेन खान। दोकान त्यहाँ हो। आन्टीले बनाउनु भएको ढेग्री मिठो छ साथीहरू। सिद्धियो गोलु यो? तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो? मिठो छ भन्, मिठो छ भन्। हो, मिठो छ चामलको पिठोको स्टिम गरेको ढेग्री, चिनी हालेर बनाएको ढेग्री मिठो छ। गोलुलाई कस्तो लाग्यो? मिठो लाग्यो। यता चाहिँ के गरिराख्नु भयो? अघिदेखि यता आइरहेको देखिरहेको छु मैले चाहिँ। अहिले के गर्न लाग्नु भयो? यहाँ आएर हेर्नुपर्ने हुन्छ। के गर्न लाग्नु भयो? आन्टी, के गर्नुहुन्छ यहाँभित्र? मान्छे नभए घरमा के गर्न लाग्नु भयो? के हो यो?
धानको बिउ राख्नु। ए, धानको बिउ।
धानको बिउ यसरी माथिबाट थुपारो लाग्यो। यो घर त यस्तो बिहाल भइगयो अरे, घाँस मात्रै थुप्रेछ त, घाँस यता पनि घाँस, उता पनि घाँस, यहाँ पनि घाँसै छ। यो घरमा साथीहरू मान्छे बस्दैनन्। यो घर चाहिँ बिक्रीमा छ, कोही किन्नुहुन्छ भने बिक्रीमा छ। अनि यता चाहिँ सल्लाहखोर ग्राउन्डमा रहेछ। पहिला चाहिँ कोठा भाडामा बस्नुहुन्थ्यो, अहिले चाहिँ कोही पनि बस्नुहुन्न। यहाँ यो जग्गा किन्ने मान्छे, घर किन्ने मान्छे इन्डिया बस्नुहुन्छ, कमाउनुहुन्छ उतै। अनि यो यहाँ चाहिँ आन्टीको दिदीको घर, यो आन्टीको दिदीले किन्नुभएको कि यो घर चाहिँ यस्तो छ है, मान्छे नबसेर यस्तो बिथल्लो भयो, बिग्रियो सबै कुरा। बाख्रा आन्टीले पाल्नुभएको बाख्राहरू यता छ, घाँस यहाँ रहेछ। हजुर, त्यो गोठ चाहिँ बनाउँदै हुनुहुन्छ। यो दाउरा चाहिँ यहाँ राख्नुभयो आन्टीले यसरी। अनि यो घर पहिला सुरुमा यहाँ हाम्रो म सानसानो हुँदाखेरि मेरो माइत यहाँनिर नजिकै हो नि त, सबभन्दा अगाडि टिभी भएको घर यो चाहिँ यो हो कि। माथि केसीहरूले किनेको थियो यो घर चाहिँ, केसीहरूको घर थियो पहिला चाहिँ। अनि यो जस्ताको तस्तै छ कि अझै पनि सानो हुने बेलादेखिको घर यो अझै यस्तै छ। अनि यहाँनिर यता यहाँनिर भान्सा थियो। अनि यो कोठामा चाहिँ तिनीहरू सुत्थे, अनि टिभी पनि थियो। अनि हामीहरू, म चाहिँ हाम्रो यो गाउँभरिमा कसैको पनि टिभी थिएन क्या त्यति बेला। अनि यहाँनिर टिभी हुन्थ्यो, अनि म यहाँनिर आउँथेँ, अनि आएर यसरी यसरी झ्यालबाट टिभी हेर्थेँ क्या। सानो बेला, बच्चाको बेला यस्तो गर्थ्यौँ हामीहरू चाहिँ। यो वरिपरि त अलिकता के भन्छन् त्यो सम्झनाहरू छ क्या। अनि यहाँनिर यसमा चाहिँ हस्पिटल राखेको थियो। अनि हस्पिटल राखेर ऊ त्यहाँनिर पर त्यहाँनिर हाम्रो माइतनिरको एउटा आन्टीले विष खाएर यहाँनिरै यही हस्पिटलमा लिएर, यहाँनिरै हस्पिटल थियो, मतलब मेडिकल थियो, यहाँनिर लिएर उ गर्नुभएको थियो, औषधि खिलाएको थियो, सरप पानीहरू खिलाउँदो रहेछ नि। हजुर, ल ल, म आएँ, आएँ, बस्नु एकछिन।
फोटो खिच्न लाग्छु, तपाईँ एकछिन बस्नु न। अनि यहाँ मेडिकलमा ल्याएर सरप पानीहरू के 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 औषधि खुवाउँदाखेरि त्यहाँ चाहिँ लास्टै भइसकेको रहेछ, भित्र मुटु गरेर सब फुटिसकेको रहेछ। अनि त्यहाँनिर त्यो बाहिर त्यो उसमा रोडनिर।
ए मा खान नाच्छु।
हजुर नाच्ने होइन के, तपाईँ त्यहाँ बस्नु, म अहिले आएँ। म यहाँ कहानी भन्दैछु, मेरो यहाँ मैले बच्चादेखिको कहानी भन्दैछु।
मैले यहाँ दोकानमा भनेको।
आउँछु, तपाईँ त्यहाँनिर बस्नु न, म आएर दिइहाल्छु कि। एकछिन आराम गर्नु, कति जोत्नुहुन्छ तपाईँ पनि। अनि त्यहाँनिर बित्नु भएको क्या, त्यहाँ चाहिँ चौधरी हुनुहुन्छ, त्यहाँनिर बित्नु भएको मैले यो आँखाले झल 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 आँखाले देखेको। अनि त्यही हो, त्यहाँहरूले पनि बेच्नुभयो, फेरि अर्कोले किने, फेरि अर्कोले पनि बेच्नुभयो, फेरि अर्कोले किने, त्यस्तै गर्दा गर्दा यो अझै यो घर यस्तै ठरेकै ठरै छ। अब चाहिँ अहिले किनेको मान्छेहरू चाहिँ इन्डिया हुनुहुन्छ, आन्टीको, हाम्रै यहाँ आन्टीकै दिदीको घर हो। अब चाहिँ आएपछि सब फुटालेर अनि नयाँ बनाउनु छ अरे, एकदम राम्रो नचिनिने हिसाबको आफ्नो स्टाइलको घर बनाउनुहुन्छ अरे। ए यहाँ यस्तो खर थुपार्नु भयो। के दिने अङ्कल तपाईँलाई, के दिने रक्सी?
अरे मलाई मिठाई दिनु, मिठाई खाउँ। आज खुसीको दिन हो, आज मिठाई खुवाउने।
के को खुसी छ र?
ए तेरो बर्थडे छ अरे आज।
कसको?
तर
मेरो बर्थडे त साउनमा हो, अहिले होइन। ब्रिक्स दिउँ?
ए दिनमा खान्न।
ब्रिक्स के दिने त?
मिठाई दे.
मिठाई कुन यो चक्लेट 5 रुपियाँको दिउँ? कहिलेबाट मिठाई खान लाग्नुभयो त फेरि?
र मेरो बर्थडे हो।
तपाईँको बर्थडे? ए
मेरो बर्थडे 2025 सालमा बर्थडे हो।
ल्याउनु त।
म दिनु 5 रुपियाँ बेल ओइ
यो कसको? ए ल त, ल ल ल, मिलेको कुराकानी साउनेले मिलाल्नु भयो,
म दिनु 5 रुपियाँ।
ए
भइगयो। अब तपाईँको बर्थडे पनि मनाइदिनु भयो।
अर्को दिन पारिहालेपछि जोड्न फेरि बनाइदिन्छु, फेरि भन्नुपर्छ अगाडि।
तपाईँको बर्थडे त यही मिलेको त।
त्यति बनाउने तुरन्त बिउ जाग्नु पर्यो।
बाबा
भोलि मलाई टन हुन्छ।
यस्तो छ। साथीहरू, भिडियो के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला भन्ने आशका साथ म आज चाहिँ भिडियो यति नै गराउँछु। अब बाई बाई।